हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी बजारको तत्कालीन अवस्था कस्तो छ यी कुराहरूलाई चाहिँ टेक्निकल्ली हामी हेर्ने प्रयास गर्नेछौँ। टेक्निकल्ली बजार के कस्तो अवस्थामा छ, बजारको short term, mid term, long term trend के कस्तो अवस्थामा रहेको छ, त्यो कुरा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्नेवाला छौँ। 3040बाट बजार घटेदेखिबाट बजार लगातार लोवर हाइज र लोवर लोज बनाउँदै बजार घटिरहेको थियो र बजार घट्ने क्रममा चाहिँ 2 दिनसम्म चाहिँ लगातार ग्रिन क्यान्डल मार्केटले क्रिएट गर्न सकेको थिएन। तर अहिले आएर चाहिँ बजारले के गरेको छ भन्दाखेरि 2 दिनसम्म लगातार ग्रिन क्यान्डल क्रिएट गरेको छ र आजको दिनमा चाहिँ भोल्युम पनि एकदमै राम्रो आएको छ, 7.6 अर्बको भोल्युम आएको छ र बजार चाहिँ राम्रो राइजिङ भोल्युम सहित होइन, पहिलाको कम्पेरिजन गर्दाखेरि होइन, अहिलेको तत्कालको हामीले टाइमको भोल्युम हेर्छौँ भनेदेखि त्यो भोल्युमहरू हामीले हेर्दाखेरि एकदम राइजिङ भोल्युम सहित चाहिँ बजारले चाहिँ एउटा ग्रिन क्यान्डल बनाएको छ र दुईवटा ग्रिन क्यान्डल लगातार बनाएको छ। 3040देखिबाट बजार घटेदेखि त्यो बनाउन सकेको थिएन भनेपछि बजारको सर्ट टर्म ट्रेन्ड के छ, मिड टर्म ट्रेन्ड के छ र लङ टर्म ट्रेन्ड के छ, यो सबै बारेमा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ है। मैले लास्ट भिडियोमा के भनेको थिएँ भन्दाखेरि तीनवटा कुराको बारेमा कुरा गरेको थिएँ लास्ट भिडियोमा। बिचमा भिडियो पोस्ट भएको थिएन किनभने जरुरी थिएन है। धेरैजनाले सोधिरहनु भएको छ बजार घटेको बेलामा किन भिडियो आएन भन्ने सोधिरहनु भएको छ, किन कुनै पनि सिग्निफिकेन्ट चेन्ज थिएन, त्यो कारणले गर्दा भिडियो पोस्ट गरेको थिइनँ मैले। लास्ट भिडियो जुन तपाईँहरूले च्यानलमा पाउनुहुन्छ त्यो नै भ्यालिड थियो, त्यो कारणले गर्दा पोस्ट नगरेको हो। किन भन्दाखेरि लास्ट भिडियोमा मैले के कुरा भनेको थिएँ, लङ टर्म ट्रेन्ड बजार घटेर तपाईँको 68% रिट्रेसमेन्टै लिए पनि 2500बाट जति नै तल आए पनि लङ टर्म ट्रेन्ड भनेको चाहिँ तपाईँको बजार चाहिँ जबसम्म तपाईँको विकलीमा चाहिँ लोवर हाइज र लोवर लोज बनाउँदैन लङ टर्म ट्रेन्ड चाहिँ बुलिस नै रहिरहेको छ भनेर मैले कुरा गरेको थिएँ। त्यो कुरा अहिलेसम्मको लागि पनि भ्यालिड छ। मैले दसैँको एउटा ट्रेन्डको बारेमा कुरा गरेको थिएँ, त्यो भिडियो अहिले पनि भ्यालिड नै छ र सर्ट टर्म ट्रेन्ड परिवर्तन भएको थिएन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले भिडियो पोस्ट गरेको थिइनँ। अब लङ टर्म ट्रेन्ड र तपाईँको दसैँको बेलामा पहिला पहिला हुने खालको जुन ट्रेन्डको कुरा गरेको थिएँ त्यो पुरानो नै भ्यालिड छ मैले भनिहालेँ। र सर्ट टर्म ट्रेन्ड पनि चेन्ज हुन लागेको, सर्ट टर्म ट्रेन्ड चाहिँ अलिकति नेगेटिभ थियो होइन, लङ टर्म ट्रेन्ड चाहिँ अलिकति पोजिटिभ भइराख्दाखेरि पनि सर्ट टर्म ट्रेन्ड चाहिँ नेगेटिभ थियो। तर अहिले आएर चाहिँ हाम्रो यहाँ के भएको छ त भन्दाखेरि सर्ट टर्म ट्रेन्ड पनि केही पोजिटिभ हुन लागेको हो कि भन्ने हामीले सिम्टमहरू पाएका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भिडियो पोस्ट गर्दैछु। सुरुमा त मैले लङ टर्म ट्रेन्डकै एउटा दुईवटा कुरा तपाईँहरूलाई देखाउन चाहेँ है। बजार यदि लङ टर्म बुलिस हो भनेदेखि त्यहाँनिर हुने क्यारेक्टरहरू के हो त भन्दाखेरि विकली चार्टलाई मेजर फोकस गर्नुहोस्, लङ टर्मको लागि विकली र मन्थली चार्टलाई मेजर फोकस गर्नुहोस्, सर्ट टर्मको लागि हो भनेदेखि डेली चार्टलाई फोकस गर्नुहोस् भनेर मैले एउटा कुरा बोलिरहेको छु। जस्तै मैले यो चार्टलाई चाहिँ के गरेँ त भन्दाखेरि लङ टर्म ट्रेन्ड चाहिँ बुलिस नै हो भनेर एउटा कन्फर्मेसन हामीलाई अर्को केले पनि दिएको छ भन्दाखेरि जस्तै मैले विकली चार्ट लगाएँ, विकली चार्टमा मैले के गरेँ भन्दाखेरि विकली चार्टमा चाहिँ मैले बोलिङ्गर ब्यान्ड लगाएँ होइन। बोलिङ्गर ब्यान्ड लगाएपछि हामीले बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड हेर्छौँ भनेदेखि ठ्याक्कै मिड ब्यान्डबाट चाहिँ बजारले रियाक्ट गरेको छ, मिड ब्यान्डभन्दा तल जान सकेको छैन। विकली बेसिसको बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ बजारले प्रोटेक्ट गरेको छ भने चाहिँ लङ टर्ममा यो बजार बुलिस हो भनेर हामीले अर्को पनि एउटा स्ट्रङ एभिडेन्स चाहिँ यहाँबाट पाउन सक्छौँ होइन। पहिला पनि बजार बुल सुरु हुने बेलामा के भएको हो त तपाईँहरूले यहाँनिर हेर्नुहोला, बजार यो 18-22 चलिरहेको थियो अनि 1950तिरबाट बजार यसरी 2200तिर पुगेको थियो र त्यसपछि करेक्सन आउँदाखेरि बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड प्रोटेक्ट गरेको थियो। यति बेला पनि मैले तपाईँहरूलाई एउटा कुरो के भनेको थिएँ भन्दाखेरि बजार लङ टर्ममा बुलिस छ, किन भन्दाखेरि बजारले रेन्ज सिफ्ट गरेको छ, बजारले यसरी विकली चार्टमा हायर लो बनाएको छ होइन। विकली चार्टमा यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि र विकली चार्टमा चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा बजार माथि माथि टिकेर बसेको छ। त्यो कारणले गर्दाखेरि बजारमा आइदर पोसिबिलिटी हुनसक्छ होइन, बजार यसरी सिधै यहाँबाट यसरी सिधै माथि जाला एउटा पोसिबिलिटी, अथवा यहाँनिर करेक्सन साइड वाइज करेक्सन लिएर जाला, अथवा अलिकति डिप रिट्रेसमेन्ट सिधै लिएर त्यसपछि जाला। आइदर केसमा बजार जाने मासतिर नै हो भनेर तपाईँहरूले यो टाइमको भिडियोहरू हेर्नुभयो भनेदेखि पाउन सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा पनि बजारले तपाईँहरूले हेर्नुहोला, बजारले विकली तपाईँले चार्ट हेर्नुहुन्छ भनेदेखि विकली चार्टमा चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा चाहिँ डिमान्ड जोन बनाएको छ। यो भनेको बजार लङ टर्ममा बुलिस छ भनेर सङ्केत हो। अब बजार लङ टर्ममा बुलिस छ, बजार एटलिस्टमा पनि बुलमा एटलिस्टमा पनि अघिल्लो हाई ब्रेक गरेर 1.618 को लेभल एटलिस्टमा पुग्छ भन्ने कुरा त मैले गरि नै राखेको छु, त्यो कुराहरू मैले यहाँ रिपिट गरिनँ। विकली चार्टमा तत्कालको लागि देखिएको एउटा सेटअप चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ है। अब त्यस्तै गरी हामीले डेली चार्ट हेर्छौँ भनेदेखि अब हामी बजारको सर्ट टर्म ट्रेन्डको अवस्था चाहिँ के छ त होइन। सर्ट टर्म ट्रेन्ड चाहिँ मैले लास्ट भिडियोमा के भनेको थिएँ, सर्ट टर्म ट्रेन्ड चाहिँ नेगेटिभ छ, मिड टर्म र लङ टर्म ट्रेन्ड चाहिँ बजार जति नै घटे नि पोजिटिभ हो भन्ने खालको कुरा गरिरहेको थिएँ मैले।
र अब सर्ट टर्म ट्रेन्डको हामीले कुरा गर्न पर्दाखेरि सर्ट टर्म ट्रेन्ड हामीले हेर्छौँ भनेदेखि बजारले कहाँनिरबाट रियाक्सन देखाएको छ भन्दाखेरि 0.618 को लेभलभन्दा तल जान सकेन बजार है। यसरी जति बढेको छ त्यसको चाहिँ 61% जति करेक्सन लिन खोजेको थियो, 61% अलिकति लिगेन, जो 0.618 को लेभलभन्दा मासतिरबाट नै बजार फर्केको छ। र यहाँनिर हामीले हेर्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले यसरी रिभर्स फिबोनाची खिच्छौँ भनेदेखि यहाँनिर के छ त भन्दाखेरि मार्केटले चाहिँ 23%को लेभललाई ब्रेकआउट गरेको छ। 0.236को लेभललाई यहाँदेखिबाट यहाँसम्म जति घटेको थियो त्यहाँबाट चाहिँ 23%भन्दा मासतिर बजार बढिसक्यो भन्नुको मतलब बजारले यहाँनिर एउटा बटम लगायो। 2400 जुन छ 2440को आसपासमा चाहिँ जुन एउटा बजार आइपुगेको थियो त्यो लेभलमा चाहिँ बजारले एउटा बटम लगायो भने हामीले बुझ्न सक्छौँ। फिबोनाचीबाट चाहिँ 23%को लेभल ब्रेक गरेको छ सर्ट टर्म ट्रेन्डको कुरा गर्न पर्दाखेरि। र हामीले ट्रेन्ड लाइन हेर्छौँ भनेदेखि ट्रेन्ड लाइन पनि बजारले ब्रेक गरेको छ। यसरी ट्रेन्ड लाइन हामीले हेर्छौँ भनेदेखि ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, ट्रेन्ड लाइन पनि ब्रेकआउट गर्यो। र हामीले फिबोनाचीको यो 23%को लेभल हेर्छौँ भनेदेखि चाहिँ यसरी फिबोनाची प्लट गर्दाखेरि त्यसलाई पनि ब्रेकआउट गरेको छ। भनेपछि बजारको सर्ट टर्म ट्रेन्ड पनि केही पोजिटिभ भएको हो कि भनेर हामीले एउटा आकलन गर्न सक्छौँ। हामीले आवरली क्यान्डलमा यदि हेर्छौँ भनेदेखि आवरली क्यान्डलमा चाहिँ बजारले चाहिँ अलिकति पोजिटिभ नै प्याटर्न बनाएको छ होइन। डेली प्याटर्नमै पोजिटिभ बनाइसकेपछि आवरलीमा पोजिटिभ नबनाउने कुरै बनाउने नै कुरा भइहाल्यो होइन। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भनेदेखि आवरलीमा के भएको छ त भन्दाखेरि बजारले यसरी lower highs lower lows lower highs lower lows प्रत्येकचोटि तपाईँको बजार घट्न थालेपछि लो ब्रेक गरेको थियो। तर योपालि के भएको छ त भन्दाखेरि हामीले अलिकति डबल बटम जस्तो खालको क्यारेक्टर चाहिँ मार्केटको यहाँनिर देख्न सक्छौँ होइन। यति बेला यसरी बजार चाहिँ यहाँनिर लगभग लगभग 2440देखि 45को लेभलबाट यहाँबाट फर्किएको थियो र प्रत्येकचोटि बजार घट्दाखेरि आफ्नो अघिल्लो लो ब्रेक गरेको छ आवरली क्यान्डलमा। तर यो पालि बजार फर्किने बेलामा चाहिँ लोवर लोबाट फर्किएको छैन। लोवर लोबाट फर्किएको छैन भन्नुको मतलबमा चाहिँ के हो त भन्दाखेरि हेर्नु यहाँनिर यो एउटा लो बनाएको थियो, यहाँबाट बजार फर्किएको थियो। त्यसपछि बजार चाहिँ के भएको छ त भन्दाखेरि मासतिर फर्केर हाई ब्रेक गर्ने बेलामा त अघिल्लो लो ब्रेक गरेको छ होइन। तपाईँको यहाँबाट के फर्किने एटेम्प गरेको छ, अघि यहाँ माथिको हाई ब्रेक गर्न सकेन र मार्केटले चाहिँ के गरेको छ त तलतिर आएर उल्टै लो ब्रेक गरिदिएको छ। यहाँबाट पनि बजार फर्किँदाखेरि यो लो भन्दा नयाँ लो तलतिरबाट लोवर लो बनाएर फर्केको हो, यहाँबाट फर्किँदा पनि लोवर लो बनाएर फर्केको हो। तर यो पर्टिकुलर पोइन्टबाट यो 2440 आसपासबाट जुन बजार फर्केको छ यति बेला लोवर लो बनाएन, मार्केटले के गरेको छ त इक्वल लो बनाएर होइन, डबल बटम जस्तो बनाएर चाहिँ फर्केको छ र डबल बटम बनाएर नेक रिजन पनि मार्केटले ब्रेकआउट गरिसकेको छ। र आवरली क्यान्डलमा चाहिँ तपाईँको के गरेको छ त बजारले चाहिँ यसरी हायर हाई बनाउन थालेको हामीले देख्न चाहिँ सक्छौँ। भनेपछि सर्ट टर्म ट्रेन्ड पनि बजारको अलिकति पोजिटिभ भएको जस्तो देख्न सक्छौँ। अब यसमा केही तपाईँको थोरै जान्नुपर्ने कुरा छ, म त्यसलाई एड गरिहालेँ। भनेपछि पछिल्लो भिडियोमा मैले के भनेको थिएँ, दसैँको ट्रेन्डको बारेमा जुन कुरा गरेको थिएँ त्यो भिडियो अहिले पनि गएर हेर्न सक्नुहुन्छ। दसैँमा कस्तो खालको ट्रेन्ड देखिन्छ तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ। लङ टर्म ट्रेन्ड बुलिस छ भनेर भनेको थिएँ। जुन विकली चार्टको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डकोमा चाहिँ बजारले चाहिँ रियाक्ट गरेको छ त्यो अनुसार लङ टर्म ट्रेन्ड बुलिस हो भनेर यहाँनिर दुई मत रहेन। र पछिल्लो भिडियोमा के भनेको थिएँ, सर्ट टर्म ट्रेन्ड चाहिँ अलिकति नेगेटिभ छ भनेर भनेको थिएँ। तर अबको लागि चाहिँ यो भिडियोमा चाहिँ अपडेट के रह्यो भन्दाखेरि सर्ट टर्म ट्रेन्ड पनि बजारले चाहिँ अलिकति पोजिटिभ बनायो भनेर हामीले भन्न चाहिँ सक्छौँ। अब यति भनिराख्दाखेरि बजारले तपाईँहरूले हेर्न सक्नुहुन्छ बजार घट्ने बेलामा पनि लोवर हाई लोवर लो बनाएर घट्छ, बढ्ने बेलामा पनि तपाईँको हायर हाई हायर लो बनाएर बजार बढ्छ। भनेपछि अब यसरी बजार बढिसकेको छ। अब बढिसकेको छ भनेपछि कुनै एउटा लेभलबाट चाहिँ हायर लो बनाउन आउला बजार, ठ्याक्कै कतिबाट आउँछ भन्न सकिँदैन। तपाईँको एउटा पोसिबल एरिया भनेको 2730 हुनसक्छ होइन, अथवा त्यसलाई ब्रेक गर्छ भनेदेखि 2780 हुनसक्छ, अथवा कुनै अरू कुनै जोनबाट चाहिँ तपाईँको अब जस्तै यो अब यो जोनतिरबाट त्यही 2730 2780 अथवा कुनै पनि XYZ जुनसुकै जोनबाट होस्, यहाँनिर यो एउटा जोन हुन्छ। अब तपाईँको 2600 त्यही 30-40को जोन त्यो भनेको चाहिँ यहाँबाट आउन सक्छ। यसरी यो लेभल होइन, यो लेभल पनि तपाईँको एउटा अलिकति सप्लाई जोन हुनसक्छ यसरी होइन, रियाक्सन जोन हुनसक्छ। भनेपछि यी मध्ये कुनै पनि लेभलबाट चाहिँ बजारले रिट्रेसमेन्टहरू लिन सक्छ, करेक्सनहरू लिन सक्छ। किन भन्दाखेरि बढ्दाखेरि पनि हायर हाई हायर लो बनाएर बढ्ने हो, बढ्दाखेरि पनि मार्केटको प्याटर्न भनेको यस्तो तरिकाले बढ्ने हो। भनेपछि यदि मार्केटले अब हायर हाई बनाइसकेको छ आवरली क्यान्डलमा, यो हाईलाई ब्रेक गरिसकेको छ, यदि मार्केटले कुनै पनि पोइन्टबाट यसरी हायर लो बनाउन आउँछ भनेदेखि सर्ट टर्म ट्रेन्ड पोजिटिभ भनेको हायर लो बनाउन आयो, बजार त घट्यो रेट बनायो भन्नुभन्दा पनि त्यो घटाइलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ। बजार अब सिधै माथि जाने होइन, माथि जाँदाखेरि पनि कुनै न कुनै पोइन्टबाट हायर लो बनाउन आउला। यसरी हायर लो बनाउन आउँछ भनेदेखि त्यो हायर लोलाई चाहिँ तपाईँहरूले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ। मिड टर्म लङ टर्मवालाले त घट्दो क्रममा किन्दै जाने त्यो कुरा चाहिँ तपाईँको गरिएको नै थियो। अब सर्ट टर्मवालाले पनि बजारले केही रिट्रेसमेन्टहरू लिन्छ भनेदेखि केही रिट्रेसमेन्टहरू कुर्नुहोस्, जति किन्नु भएको छ किनिसक्नुभयो, न्यू बाईको लागि केही रिट्रेसमेन्टहरू हेर्न सकिन्छ। रिट्रेसमेन्टहरू हेरेर चाहिँ तपाईँको ती रिट्रेसमेन्टलाई चाहिँ अब बजार फेरि घट्यो घट्यो भनेर भन्दा पनि बाइङ अपर्च्युनिटीको रूपमा लिँदाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो चाहिँ मैले आफूले पर्सनल्ली मेरो एनालाइसिसमा टेक्निकल्ली हेर्दाखेरि चाहिँ यस्तो खालको एभिडेन्सहरू चाहिँ पाउन सकिन्छ है त। हस्, यति नै भने आजको लागि। अब हाम्रो कारोबार रकम सरी कारोबार दिन पनि खासै धेरै बाँकी छैन होइन। थोरै कारोबार रकमको बारेमा पनि मैले कुरा गरिहालेँ। कारोबार रकम 7 अर्ब आएको छ र यो 7 अर्बको कारोबार भनेको चाहिँ एभरेजको आसपासको कारोबार हो हेर्नु होइन। एभरेजको अहिलेको टाइमको चाहिँ एभरेज कारोबार आउनुपर्ने कारोबार भनेको चाहिँ 7.9 देखिन्छ, 7.6 अर्बको अहिलेको कारोबार आएको छ भने चाहिँ एकदम सन्तोषजनक कारोबार हो। तपाईँले 30 अर्बको कारोबारसँग कम्पेयर गर्ने होइन, रिसेन्टको टाइमको हेर्नुहुन्छ भनेदेखि 3 अर्ब, 4 अर्ब, 5 अर्ब यस्तो कारोबार आइरहेको थियो भनेदेखि अहिले 7 अर्ब कारोबार आएको छ भन्नेको मतलब एकदम राम्रो कारोबार आएको हो यो। र दसैँको टाइममा कारोबार यसै पनि कम आउँछ। अब दसैँ अगाडि जम्मा 5वटा मार्केट ओपन सेसन छ होइन। र सकेसम्म बजारको प्याटर्न हेर्दाखेरि चाहिँ दसैँ अगाडि चाहिँ एकुमुलेसन सिद्धाएर दसैँ पछाडि चाहिँ र्यालीको लागि चाहिँ दसैँ पछाडिको र्यालीको लागि चाहिँ तयार भएर बस्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो चाहिँ यहाँनिर देखिन्छ मैले आफूले पर्सनल्ली हेर्दाखेरि है त। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।